नमस्कार। आज पनि शनिबारको दिन एउटा सानो चाणक्य नीतिलाई लिएर चाहिँ म हजुरहरूको सामु उपस्थित भएको छु। चाणक्य नीति अनुसार चाहिँ हामीले यी निम्न ठाउँहरूमा चाहिँ नबोल्दा नै उपयुक्त हुन्छ भन्ने उहाँको भनाइ छ। जस्तै कि जहाँ मान्छेहरूले आफ्नै कुराहरू गरिरहेका छ त्यो ठाउँमा बोल्नु हुँदैन, अथवा चाहिँ दुईजना मात्रै बहस गरिरहेको ठाउँमा पनि बोल्नु हुँदैन, अथवा जहाँ लडाइँ झगडा भइरहेको छ त्यस्तो ठाउँ पनि बोल्नु हुँदैन भनेको छ। अथवा जानी जानी कसैले उक्साएको छ भनेदेखि पनि त्यो उक्साएर बोलिरहेको ठाउँमा पनि आफूले चाहिँ बोल्नु हुँदैन, अथवा चाहिँ आफूसित केही ज्ञानै छैन भने पनि बोल्नु हुँदैन भनेको छ। भनेदेखि कहिलेकाहीँ हामीलाई अचानक रिस उठिरहेको छ, त्यस्तो बेलामा पनि हामीले नबोल्नु नै भन्ने चाहिँ उहाँको विचार छ। अनि कसैले आफ्नो दुःखहरू व्यक्त गरिरहेको ठाउँमा पनि त्यो बेलामा आफ्नो विचारहरू राख्नु चाहिँ अलिकति सान्दर्भिक हुँदैन जस्तो लाग्छ। अरूको विषयमा अचानक बोल्नु पनि सान्दर्भिक हुँदैन जस्तो उहाँले भन्नुभएको छ। त्यसै गरी कसैको बारेमा प्याच्चै बोलिहाल्नु पनि राम्रो हुँदैन, होइन? अनि अगाडिको व्यक्तिले चाहिँ हामी जसको अगाडि छौँ उहाँहरूले चाहिँ हाम्रो भावना बुझ्नु भएन, अथवा चाहिँ हामीले कुरा गर्दाखेरि उहाँले अन्त्य अन्त्य कुरा मडाउनु भयो भने पनि हामीले उहाँको अगाडि बोल्नु राम्रो हुँदैन। अनि त्यस भएर के अरे यदि हामी शान्त भएर बोल्न सक्ने ठाउँ छैन भने पनि त्यहाँ नबोल्नु नै भन्नुभएको छ। अथवा चाहिँ यदि हाम्रो समय अनुकूल छैन, समय हाम्रो खराब छ भनेदेखि पनि त्यो ठाउँमा पनि नबोल्नु भन्नुभएको छ। हो, यसै गरी नै यसैलाई चाहिँ हामीले जोड्दाखेरि हामीले चाहिँ आजको कुरा तितो भए पनि भोलिको चाहिँ मिठो हुन्छ, होइन? यो जीवन बिमा भन्ने कुराहरूलाई पनि त्यस्तै हो। हामी आज चाहिँ मोज मस्ती गर्छौँ, होइन? जस्तै अब हामी चिया पनि धेरै यहाँ खाने बानी रहेको छ, अथवा चुरोटहरू हामी धेरै खाने बानी लागेको छ भनेदेखि पनि त्यसले हाम्रो अनावश्यक हाम्रो पकेटबाट चाहिँ पैसाहरू चाहिँ गइरहेको हुन्छ। तर त्यसलाई चाहिँ भोलि हाम्रो बालबच्चाको लागि, होइन, बचाउँछु भनेर चाहिँ हामीलाई दिमागमा आउँदैन र हामीले सोच्दा पनि सोच्दैनौँ हो। अनि पछि एकैचोटि ओहो मैले त गल्ती गरेछु, अथवा हामीलाई जब रोगले सताइसकेको हुन्छ, अथवा हाम्रो उमेर गइसकेको हुन्छ, अथवा हामीसित पैसा पनि भइरहेको हुँदैन, अथवा पैसा भए पनि हाम्रो रोग लागेको छ हामीलाई र हामीसित हाम्रो उमेर पनि गइसकेको छ भनेदेखि कहिले पनि हामी जीवन बिमा खरिद गर्छु भनेर पाइँदैन। हो, तसर्थ हामी युवा अवस्था हुँदाखेरि अथवा आफ्नो कमाइ हुँदाखेरि नै हामीले आफ्नो कमाइको 10-15% मात्रै जोगाड्न गर्ने हो भने हामी अविवाहित छौँ भने पनि भोलि विवाहदेखि लिएर चाहिँ आफ्नो पारिवारिक जीवन अथवा चाहिँ आफ्नो बुढेसकालहरूसम्म चाहिँ राम्रोसँग बिताउनलाई चाहिँ त्यो जीवन बिमाले मद्दत गर्ने भयो। अथवा चाहिँ हामी विवाह बन्धनमा बाँधिसकेका छौँ, हाम्रो चाहिँ बच्चाहरू एक दुईजना भइसकेका छन्, भर्खर काखे बालकदेखि लिएर स्कुल जाने बालकसम्म चाहिँ छन् भने पनि उहाँहरूको लागि पनि अहिलेदेखि हामीले बचत गर्दै जाने हो भने भोलि हाम्रो परेको बेलामा उहाँको राम्रो राम्रो काम गर्नको लागि अथवा चाहिँ उहाँलाई उच्च शिक्षा पढाउनको लागि अथवा घर जग्गा किन्नको लागि अथवा चाहिँ आफ्नो कर छुट पाउनको लागि पनि उपयुक्त हुने हुनाले नै आजैदेखि यो बिमा बचत थोपा थोपा गरी बिमा बचत गरौँ र परेको बेलामा यसबाट चाहिँ मद्दत लिउँ र यसबाट मद्दत नलिँदा पनि हामीले के अरे आफूले बचत मात्रै गर्दै जाने हो भने पनि यसको समय अवधि पुगिसकेपछि हामीलाई एकमुष्ट आफ्नो बिमाको रकम र उसले आर्जन गरेको बोनस रकम हामीलाई प्राप्त गर्दछ। र कुनै बिमाहरूमा आजीवन बिमा गरिरहेको हुन्छ भनेदेखि पनि बिमा समाप्त भइसकेपछि पनि पैसा नतिरिकन, होइन, आजीवन बिमा सुरक्षा कायम गर्छ। त्यसले चाहिँ हिजोको हाम्रो सानो बचतले भोलि दिनमा चाहिँ आफूलाई र आफ्नो सन्तानलाई पनि यस आर्थिक पक्षमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले नै हामीले जीवन बिमा बचत गरी आजैबाट सचेत भई ढुक्क भई बसौँ भन्ने चाहिँ एउटा हजुरहरूलाई सानो सन्देश दिएको छु। र कसैले यदि जीवन बिमा गर्नुभएको छ र गर्दा गर्दै बिचमा चाहिँ अनावश्यक कुराहरू सुनेर हामीले तड्किने भड्किने गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई नै त्यसले हानि नोक्सानी पुऱ्याउँछ होइन। 3 वर्षदेखि हामीले सापट लिन पाइहाल्छौँ। अथवा चाहिँ कसैले मनी ब्याग बिमा गर्नु भएको छ भनेदेखि पनि प्रत्येक 3-3 वर्षमा चाहिँ त्यसले पैसा दिइहाल्छ होइन, आफ्नो सुरक्षा पनि भयो। हो, यसरी नै हामीले जीवन बिमा बचत गरौँ र आफू पनि गरौँ र आफ्ना वरपरका छरछिमेकी अथवा साथीभाइलाई पनि गर्ने प्रेरणा जगाउँ भन्दै यो आजको सानो भिडियो म यहीँ बन्द गर्ने अनुमति चाहन्छु। अन्तमा हजुरहरूले यस भिडियोलाई नियमित सुन्नको लागि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गर्दाखेरि चाहिँ पहिल्यैचोटि नै मैले जब पनि भिडियो प्रसारण गर्छु त्यस बेला चाहिँ सबभन्दा पहिला हजुरकै मोबाइलमा टल्ल घन्टी बज्छ। र हजुरहरूलाई यदि अप्ठ्यारो लागेको अथवा नबुझ्नु भएको कुरा छ भने मलाई सोद्धा पनि हुन्छ होइन, मलाई कमेन्ट बक्समा लेख्दा पनि हुन्छ, लाइक राम्रो लाग्यो भने लाइक गर्दा पनि हुन्छ र कमेन्ट बक्समा सोधेका कुराहरूलाई मैले आफूले जानेसम्मको उत्तर दिनेछु। र अथवा चाहिँ हजुरहरूले प्रत्यक्ष पनि मलाई मेरो फोन नम्बर 9855070740मा फोन पनि गर्न सक्नुहुन्छ। र हामी जस्तै जीवन बिमा अभिकर्ता बन्न इच्छुक हुनुहुन्छ भने मलाई पनि हजुरले फोन गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, यहाँको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त, शुभ दिन, नमस्कार।